कता हो कृष्ण आज हामी?
आज राम्दीतिर हो नि भाइ।
राम्दी देखाइदिउँ है त आज। छर्लक्क राम्दी हेर्नु पर्यो होइन कृष्ण दाइ?
आज राम्दी होइन चिरञ्जीवी भाइ, होइन यहाँ आश्रम पनि छ कि यहाँ वृद्धहरूलाई जुन यो हो हेर त आश्रम हो।
हो दाइ एकदम। आज दुईवटा दाजुभाइ आइयो छ। आश्रमहरू यता हो दाइ, यो हेर यो ठुलो आश्रम हो त्यो हो, यता पनि छ अर्को। आउनुहोस् त अब जाऊँ हामी तल तलतिर जाऊँ। त्यो आश्रमहरू अध्ययन गर्नु पर्यो, हेर्नु पर्यो।
हेर्नु दर्शक हो, यो स्याङ्जा जिल्लाको यो राम्दी।
यता मन्दिरहरू छन्।
अब हामीलाई यस्ता यी कति वडा हुन् के हुन् त यो हामीलाई थाहा हुने कुरो भएन होइन।
हो हो दाइ हो।
अब हामी यता घुमफिरको लागि आएको।
अँ सबै कुरा देखाउँ।
यो चाहिँ अब यो आश्रम मन्दिरहरूमा वृद्धहरूले अब भजन कीर्तन अब गर्ने अब हो।
हो मन्दिर हेरौँ होइन, यसो तलसम्म जाऊँ है दाइ। आउनुहोस् कृष्ण दाइ, यसो मन्दिरहरू हेरौँ।
जानु स्थल ठाउँहरू हुन् नि भाइ।
हो हो ले हेर्नु अब यतापट्टि चाहिँ नि यहाँ पनि त मन्दिर, यहाँ त ढुङ्गाले छाएकै मन्दिर रहेछ नि त। यतातिर ढुङ्गाले छाएको रहेछ। यतातिर तपाईँको यस्तो भयो, यी आश्रम त्यो भयो, त्यहाँ शिवालय यी यहाँ रहेछन्।
यो हामी झुट बोलिएको छैन है।
यहाँ थुप्रै कुराहरू के के छन् भन्ने कुरो यहाँ रहेछ कि सबै डिटेल्स।
ए यो हामीले झुट बोलिएको छैन, यी प्रत्यक्ष हामीले देखाइएको छ।
अँ हामी किन झुट बोल्ने यार दाइ होइन।
यस्तो धर्मस्थल ठाउँमा आएर अरूले बाबा टिकटकबाट तानेर नि हामी तिमीहरूभन्दा हामी वहाँ पहिला पुगेर आइसक्यौँ भन्ने थिए, भन्ने थियो नि भन्ने।
अँ भन्थे त्यस्तो झुटो बोल्ने होइन, झुटो बोलेर काम छैन त जिन्दगी।
झुटो बोल्ने जिन्दगी अहिलेसम्म बोलिएन, अब किन बोल्न पऱ्यो।
सत्य बोल्ने हो, सत्यको बाटो हिँड्ने हो, झुटो बोलेर काम कति पनि छैन। ल आउनुहोस् तलतिर नि यताउति नि हेरौँ। अब यता यी हेर्नु, यहाँ मन्दिरहरू, यी मूर्तिहरू होइन, यहाँ रहेछन् भक्तजनहरू आउँदो रहेछन्। यतापट्टि नुहाउने ठाउँहरू भयो, कालीगण्डकी स्नान घाट, यो नुहाउने भनेको यता रहेछ। उतातिर मसान घाट भयो फेरि होइन।
हेर्नुहोस् अब यहाँ वृद्धहरू पनि बिरामी सिरामी हुनुभयो भने अब यो स्वास्थ्य चौकी पनि रहेछ यो।
त्यो स्वास्थ्य चौकी पनि छ। आउनु ऊ यहाँ तलसम्म जाऊँ, आउनु यहाँ तलसम्म जाऊँ, आउनु तलसम्म जाऊँ। यो ठाउँ एकदमै धार्मिक स्थलको रूपमा चिनिन्छ। धेरै आध्यात्मिक मनहरू, आत्माहरू यो ठाउँमा आउने गर्नुहुन्छ र तपाईँको आध्यात्मिक ज्ञानको जन्म र मानिसको यो मृत्यु पश्चात तपाईँको ल्याएर अलि यो उतापट्टिको पारीको भागमा तपाईँको त्यहाँ जलाउने ठाउँहरू पनि छ, अन्त्येष्टि गर्ने ठाउँहरू। र आज हामी त्यही राम्दीको आसपासका केही वरिपरिका कुराहरू देखाउँदैछौँ। अलिकति गर्मीले टाउको पनि दुख्ने, अलि त्यति पनि भइरहेको छैन, त्यस्तै परिस्थितिले लिएर आइयो। हामी गाई पनि अगाडि हिँडेको मैले देख्दै गरेको छु। अब यो चौतारीबाट के के कुराहरू देखिन्छ, त्यो तल नदी बगेको कुराहरू पनि हामीले यही भिडियोमा हेर्नेछौँ। गाई अब यहाँ हामीले ठुला ठुला रुखहरू, दुईवटा बर, पिपल, स्वामी जस्ता रुखहरू पनि हामीले देख्यौँ। पिपल, स्वामी, बर, यो एकदमै राम्रो, एकदम मान्छेले भन्छ नि बर, पिपल, स्वामी भने जस्तै त्यो ठ्याक्क यहाँ। त्यसपछि यो ठाउँमा बसेर मेडिटेसन गर्ने हो भने अर्कै किसिमको भाव आउने जस्तो उता नदी, खोला, नाला बगेको त्यो दृश्य हामीले यहाँ देख्न पायौँ। र आजको एपिसोड गरेँ। तपाईँहरूलाई राम्दी वरिपरिको दृश्य कस्तो लाग्यो तपाईँ जेको त्यही कमेन्ट सेयर गर्नु होला। धन्यवाद।